30 Days of Wisdom series day 10। आजको भिडियोमा चाहिँ म एकदम भ्यालुएबल टिप्स दिन जाँदैछु तपाईँहरूलाई। सो यो भिडियो चाहिँ कुनै फिलोसोफिकल कन्सेप्टको बारेमा नभएर how to read wisdom literature, कुनै पनि विजडम लिटरेचरलाई कसरी पढ्ने और त्यसलाई कसरी बुझ्ने हो, यो कुरामा म एकदम गहिरो टिप्स दिन जाँदैछु। So here are 5 powerful tips to read wisdom literature. First, know the writer. कुनै पनि फिलोसोफिकल किताब पढ्न अगाडि त्यो राइटरको ब्याकग्राउन्ड थोरै बुझ्न अलिकति जरुरी हुन्छ। यसले चाहिँ तपाईँलाई उनको लाइफमा भएको स्ट्रगल, उनको फिलोसोफीको सोर्स, उनको टाइम पिरियड हो, यो कुराहरू बुझ्न एकदमै धेरै हेल्प हुन्छ। जब तपाईँ राइटरलाई बुझ्नुहुन्छ त्यो पढिरहेको किताबको डेप्थ अलिकति बढी बुझिन्छ। Number 2, slow down. Wisdom is not a race. कुनै पनि फिलोसोफिकल किताब पढ्नु भनेको त्यसको सरसर्ती पाना पल्टाएर पढ्नु मात्रै होइन। यदि म यो किताब पढिरहेको छु भने म यसमा ध्यान दिन्न कि म यो किताबलाई कति छिटो सकाउँछु भनेर, म यसमा ध्यान दिन्छु कि म यो किताबको गहिराइलाई कति राम्रोसँग बुझ्न सक्छु भनेर। How can I understand this book better, हो यो कुरामा ध्यान दिनु पर्यो। त्यसको लागि एकदम बिस्तारै पढ्न जरुरी छ। Point number 3, highlights and take notes. Highlighting is thinking, note taking is understanding. Philosophical literature होस् या लिटरेचर फिलोसोफी हो, त्यो पढ्दाखेरि बिचबिचमा यस्तो सेन्टेन्सहरू आउँछ जुन बुझ्न अलिकति गाह्रो हुन्छ या त्यो बुझ्नलाई अलिकति टाइम दिनुपर्छ। हो, त्यसको लागि त्यो सेन्टेन्सलाई हाइलाइट गर्ने, कुनै नोट बनाउने अथवा आफ्नो ल्यापटप छ भने ल्यापटपमा लेख्ने हो, यो बानी बसाल्नु, किनभने यसले गर्दाखेरि तपाईँलाई त्यो पोइन्ट बुझ्न अलिकति धेरै नै हेल्प हुन्छ। Point number 4, allocate separate time for reading. दिनमा एउटा टाइम चाहिँ पढ्नको लागि भनेरै छुट्याउने गर्नु हो। जब तपाईँ पढ्न बस्नुहुन्छ अनि त्यो टाइममा यो किताबभन्दा बाहिर अर्को संसार छ भनेर बिर्सिदिनुहोस्। अब यसले फाइदा के हुन्छ त? अब यसले फाइदा भनेको एक त तपाईँको कन्सिस्टेन्सी मेन्टेन हुन्छ, अर्को भनेको जति पढ्दै गयो जति बुझ्दै गयो त्यति नै बढी मजा आउँदै गर्छ अनि पढ्नको लागि झन् टाइम बढाउन मन लाग्छ। Number 5, it is one of the most important point here. म चाहिँ यो च्यानलमा यस्तै यस्तै विजडमको टिप्सहरू लिएर आउँदै गर्छु। So point number 5 is follow Wisdom with Bipin. Happy reading.